आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरद्वारा प्रयोग गरिनको लागि। जयमसीह। आज सोमबार मे 26 तारिक जेठ 12 गते। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 5 अध्यायको 39 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। परमेश्वरद्वारा प्रयोग गरिनका लागि तपाईले दुईवटा कुरा जान्नुपर्छ। पहिलो, परमेश्वर को हुनुहुन्छ। सण्डे स्कुलमा पढ्ने एउटी सानी केटीलाई तिनका शिक्षकले के चित्र कोर्दै छिन् भनी सोधिन्। तिनले जवाफ दिइन्, परमेश्वरको चित्र। शिक्षकले भनिन्, तर उहाँलाई कसैले देखेको छैन। आत्मविश्वासका साथ ती केटीले जवाफ दिइन्, मैले चित्र कोरिसकेपछि तिनीहरूले देख्नेछन्। कृपया यो कुरा बुझ्नुहोस्, तपाईको वरपरका कतिपय मानिसहरूले देख्न सक्ने एकमात्र परमेश्वर तिनीहरूले प्रत्येक दिन तपाईमा देख्ने परमेश्वर मात्रै हुनुहुन्छ। अनि परमेश्वरलाई चिन्न तपाईले उहाँसँग समय बिताउनुपर्छ। अरू काम सकेर बाँकी रहेको समय होइन, तर गुणस्तरीय समय, दैनिक समय, प्राथमिकता दिएको समय। दोस्रो, तपाई को हुनुहुन्छ? जब परमेश्वरले मोशालाई इस्राएललाई मिश्रबाट छुटकारा दिन बोलाउनुभयो, उनले परमेश्वरसँग दुईवटा कुरा सोधे। क, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? यो कुरा तपाईले प्रस्थानको पुस्तक 3 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। तब परमेश्वरले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई तैंले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। तपाई को हुनुहुन्छ भनेर जान्नका लागि तपाईले पहिले परमेश्वर को हुनुहुन्छ भनेर जान्नुपर्छ। त्यसपछि तपाईसँग विश्वासयोग्यता हुनेछ। ख, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने? यो कुरा तपाईले प्रस्थानको पुस्तक 4 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो। परमप्रभुले भन्नुभयो, तिनीहरूले यही कामबाट पत्याउन्। उनलाई चाहिने कुरा मोशासँग पहिले नै थियो अनि तपाईसँग पनि छ। निष्कर्ष यही हो, परमेश्वरद्वारा प्रयोग गरिनका लागि तपाईले उहाँ को हुनुहुन्छ र तपाई आफू को हुनुहुन्छ भन्ने कुरा जान्नुपर्छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।